मनसुन सुरु हुनुभन्दा अगाडि हाम्रो यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समिति छ, त्यसको बैठक बसेर यसको पूर्व तयारीहरू हामीले गरेका छौँ। अब विशेष गरेर अब यो वर्ष यो बाढी पहिरोले नै बढी चाहिँ क्षति पुर्याएको छ र यसको रोकथाम नियन्त्रणको लागि चाहिँ हामीले आवश्यक माथि केन्द्र, प्रदेश र स्थानीय तहमा हामीले तयारी गरेका छौँ। निश्चय पनि अब अहिले दुईटै सङ्कट आएको हुनाले अलि जटिलता त पैदा भएको छ, तैपनि हामीले यसलाई दुवै समस्यालाई समाधान गर्न हामीले प्रयत्न गरिरहेका छौँ। अब कोरोनाको निम्ति अब विशेष एउटा CCMC को माध्यमबाट हामीले यसको रोकथामको निम्ति हामी क्रियाशील छौँ र यो विपदको निम्ति हाम्रो यो विपद यो जोखिम न्यूनीकरण यो व्यवस्थापन समिति छ तीन तहमा नै, र त्यो माध्यमबाट अब हामीले यसको नियन्त्रण र उद्धारको काम हामीले गरिरहेका छौँ। होइन, पूर्व तयारीहरू त हामीले हरेक वर्ष गरि नै रहेका छौँ, तैपनि त्यो पर्याप्त छैन, केही समस्याहरू छन्। अब हामीलाई विशेष गरेर पूर्व तयारीमा आवश्यक साधन र सामग्रीहरूको चाहिँ समस्या छ। विशेष गरेर ठुला चाहिँ हेभी इक्विपमेन्टहरू जो उद्धारको निम्ति आवश्यक हुन्छ त्यसका हाम्रा समस्याहरू छन्। कतिपय समस्याहरू अलिकति तालमेलका समस्याहरू पनि छन्, किन भन्दाखेरि यसको विपदको सामना गृह मन्त्रालय मात्रै नगर्ने भएर यसका सरोकारवाला निकायहरू पनि छन्, ती सबै मिलेर गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा त्यहाँ तालमेलहरू नमिल्दाखेरि पनि समस्या उत्पन्न हुने गरेको छ र हामीले समयमा नै यसको उद्धार कार्यमा केही जटिलताहरू पैदा पनि हुने गरेको छ, तैपनि यसलाई सकेसम्म न्यून गर्ने हाम्रो प्रयत्न जारी छ। अब हामीले यो कोरोनाको सन्दर्भमा यो पछिल्लो समयमा केही हामीले खुकुलो गऱ्यौँ, त्यसले गर्दाखेरि सङ्क्रमण अलिक वृद्धि पनि भयो। फेरि अहिले हामीले त्यसलाई कडाइ हामीले अपनाएका छौँ केही कदमहरू। अब यसलाई हामीले पूर्णतः अब यसलाई नाकाबन्दी गरेर बन्दाबन्दी गरेर यो समस्या हल हुने हामीले देखेका छैनौँ, किन त्यसले फेरि अर्को समस्या पैदा गरिरहेको छ, आर्थिक सङ्कट। त्यस कारणले यो दुवै कोरोना र यो आर्थिक सङ्कट यो दुवैलाई चाहिँ हामीले समाधान गर्नुपर्ने भएको हुनाले यसमा तालमेल मिलाएर हामीले गरिरहेका छौँ। र अब स्वास्थ्यका मापदण्डहरू अब अपनाएर अब यो उद्योग व्यवसायहरू पनि हामीले सञ्चालन गर्नुपर्ने छ भने एकातिर फेरि अरू सुरक्षाका मापदण्ड अपनाएर यो बन्दाबन्दीलाई पनि फेरि हामीले निरन्तरता दिनुपर्ने पनि छ। यो दुइटै कुराहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। अब हामीले यो जो खुला नाकाहरूलाई नियन्त्रण गर्नको निम्ति अहिले 1200 भन्दा बढी अब हामीले यो बिओपीहरू, यो बोर्डर आउटपोस्टहरू त्यहाँ स्थापना गरिएको छ र त्यसले धेरै हदसम्म चाहिँ नियन्त्रण गरेको छ। तैपनि चाहिँ लुकीछिपीहरू आउने चाहिँ केही मात्रामा त्यो भइ पनि रहेको छ र यसलाई पूर्णतः बन्द गर्ने हाम्रो प्रयास जारी छ। र हिजोको जुन अवस्था थियो त्यो चाहिँ अहिले छैन। अब यो कोरोनाको सन्दर्भमा अब नागरिकहरुले पनि यो बन्दाबन्दीका नियमहरूलाई चाहिँ अब पालन गरिदिन हुन म अनुरोध गर्न चाहन्छु, किनभने सरकारले मात्रै गरेर चाहिँ कोरोनाको रोकथाम गर्न सकिन्न। अब नागरिकहरूको सहभागिता र उनीहरूको सचेतताले मात्रै चाहिँ हामीले चाहिँ यो कोरोनाको सङ्क्रमणलाई अब हामीले चाहिँ रोक्न सकिन्छ। म सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूले यो कोरोनाको यो सङ्क्रमणको अवस्थामा सुरक्षाका नियमहरूलाई चाहिँ पालन गरिदिन अनुरोध गर्न चाहन्छु।